हेलो एन्ड नमस्ते सबैजनामा, तपाईहरुलाई फेरि स्वागत छ गोविन्द राइड्स च्यानलमा। अर्को एउटा नयाँ भिडियोको साथमा आएको छु। आज चाहिँ हामी यहाँ स्याङ्जाको लामागे भन्ने ठाउँबाट लामपाटा हुँदै अर्जुन चौपारीदेखि रापाकोटसम्मको यात्रा हो आजको। हेरौँ कस्तो हुन्छ। यो चाहिँ अब हामी लामागेबाट लामपाटातर्फ लाग्दैछौँ अहिले। साथ दिनु होला, हेरिदिनु होला। धेरै समयपछि भिडियो बनाउन थालेको छु फेरि। तपाईहरुको साथ सपोर्टको खाँचो छ, पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। आधी खोलाको तिरैतिर छ लामपाटासम्म। हेरौँ तिरैतिरमा चाहिँ खतरा हावा आइरहेछ। पानी त परेको छैन, के को हिलो फेरि यहाँ। ओए ठुलै खाल्टोतिर पो आइयो त। खोला त क्या दामी, बगेकै छैन कि क्या हो, शान्त छ त अनि खोला त। यहाँ त मान्छे त कति हो कति बालुवा चाल्ने त। फुल स्पिडमा आइरहेछ बाइक। हो हो, सही हो सही हो। यत्रो अग्लो अग्लो किन बनाएको हो खै। अलि होचो होचो हो के अरे बनाउन पर्ने त, लास्टै अग्लो। धन्दै राम्रो बाटोमा त यसो छोइएको थियो एकछिन, अब सिद्धियो। अब उही भरेसम्म, अब घरमा नफर्किनेसम्म धुलो, अफरोड धुलो ढुङ्गा त्यस्तै हो।
चाहिँ लामपाटा बजार आउनलाई यो बजार भन्ने के भन्ने बजारै हो सानोतिनो। आज स्कुल बिदा हो क्या हो? कति धुलो उडाउँदै आएको हो नि। लामपाटा काटियो, अब तोरी खोलाबाट नरभन्ज्याङतिरको बाटो हुँदै अर्जुन चौपारी निस्किएर अर्जुन चौपारीबाट रापाकोट जाने हो हामी चाहिँ। पारी देखिएको त्यो सेतो सेतो पहिरो जस्तोको बाटोमा पुग्ने हो हामी। गाडी पनि रहेछ। तोरी खोला स्याङ्जा, यो चाहिँ तोरी खोला भइहाल्यो। अब यहाँबाट यता चाहिँ नरभन्ज्याङ हुँदै अर्जुन चौपारी निस्किने बाटो। के भएछ यहाँ त?
ट्र्याक्टर बिग्रेछ कि के भएछ? छिर्छ होला अब त, जानु पर्यो है छिराएर।
गाडी आएछ यताबाट, ट्र्याक्टरले साइड दिँदाखेरि उता खाल्टोमा टायर परेर अर्को ट्र्याक्टरले तान्न लागेको रहेछ। त्यो भएर यस्तै हो, बाटो राम्रो छैन, भइहाल्छ यो सामान्य कुराहरू चाहिँ। कता खाल्टो हालियो त नि, कताबाट पानी आएछ त नि, यहीँबाट गइदिउँ है। हाँ, मैले त हिलोमा टेक्ने भएँ, यहीँबाट जान्छु। ओइट पाइप फुटेछ कि के भएर हिलो भयो त नि, यस्तो त थिएन। यो चाहिँ अर्जुन चौपारीको पुल कटेर यतापट्टि आयौँ हामी चाहिँ। यहाँसम्म त सही छ बाटो, माथि कस्तो छ जे जस्तो भयो नि आज रापकोटसम्म चाहिँ पुग्ने हो, हेरेर साथ दिनु होला। यहाँ चाहिँ अब एकछिन अर्जुन चौपारीमाथि सिमल चौरमा हल्का चिया सिया खाइयो, अलिकति काम थियो। अब चाहिँ हामी यहाँबाट रापाकोटतर्फ लाग्छौँ। सिरुबारी, दरौँ, थाप्ले लेक पनि देखिएछ यहाँबाट।
सही छ ल। दरौँ गाउँ हाम्रो घर माथिको टेन्सेलको टावर पनि देखियो। यहाँबाट हेर्दा दूरी धेरै छैन, पुल हुनुपर्ने हो कि डाँडा काँडामा जताततै नेपालको। हेर्दा थोरै छ, हिँड्दाखेरि त बिहानदेखि हिँडेको बल्ल यहाँ आइयो, कता स्याङ्जातिरबाट घुमेर आउँदा। सही छ ल चौतारी त। यहाँबाट यसो हेर्नु पऱ्यो एकछिन, अनि लाग्नु पर्ला। ल दामी रहेछ यहाँ त। सिरिन डाँडा टन्नै डिलतिर पनि डेन्जर गहिरो होला, हेरौँ है त, खतरा रहेछ। दरौँ डाँडा त्यो भयो वारिपारी। उइ डेन्जर भिड छ नि त यता नि, कति गहिरो गहिरो हो तल त। खोला हेर्नु त कहाँ छ बाफ्रे। सिरिन डाँडा त्यो डिलमै पुग्दिउँ कि क्या एकचोटि। चौतारी पनि रहेछ, यस्तो डिलमा को आएर बस्ने रहेछ र, डेन्जर भिड छ त। हो त्यो डिलसम्मै पुगेर हेर्नु पऱ्यो है त कस्तो छ। हो डेन्जर गहिरोमा हेर्नु त खोला त दरौँ खोला। अरुण चौपारी बजारलाई पनि दरौँ खोला बजार भनिन्छ। यो खोलालाई नै दरौँ खोला। दरौँको नाम धेरै ठाउँमा जोडिएको छ है। गोरुहरू दुईवटा बस्दैछ, दुईवटा उठ्दैछ। दाइँ चाहिँ रमाइलो छ। ल एकैछिन हल्का हावासावा खाइयो डिलमा, अब चाहिँ लाग्नुपर्छ। भरे चिसो हुन्छ फेरि फर्किने बेलामा, रातै पर्छ होला पर्न त। जाम है मिलन भाइ त अझै हावै खाँदैछन् कि क्या हो। यहाँ चाहिँ अस्ति नै अलि अस्ति बाइक राति राखिरहेको बाइक जलाइदियो भन्ने सुनेको थिएँ, अझै पनि यहीँ रहेछ। अन्त यस्तो गरेर कसले होला, हैट घरमा राखेको बाइक पनि जलाउने भनेपछि चाहिँ हेर्नु त मान्छेहरूको नियत है कस्तो कस्तो हुन्छ। अब चाहिँ सायद धेरै छैन होला, रापाकोट पनि आउन थालिसक्यो कि सिमलचौरबाट त धेरै नै हिँडिसकियो जस्तो लाग्छ माथि। अब चाहिँ आउन थाल्यो होला। रापाकोटमा पनि धेरै बेर भुल्ने होइन, आधी घन्टा जति काम छ, त्यसपछि चाहिँ फर्किहाल्ने हो। रात पर्छ सायद, बरु अरुण चौपारीबाट दराउँतिर फर्केको भिडियो बनाउन बरु अँध्यारो हुन्छ कि कस्तो हुन्छ। ल आए जस्तो छ पहिलो घर रापाकोटको। ए ढुङ्गा छलाउन खोज्यो, झन् ढुङ्गैमाथि जान खोज्छ के हो। यहीँसम्म हो, यहाँ एकछिन काम छ, अनि फेरि छिटै भयो भने चाहिँ फर्किने बेलामा बनाउँला। माथितिर चाहिँ आज जान पाइएन, आजको यात्रा चाहिँ यहीँसम्मको भनौँ। यहाँबाट आधा घन्टामा काम सकियो भने चाहिँ छिट्टै फर्किहाल्ने हो। हेरौँ कति बेर लाग्छ। ल गाइजहरू, हामी चाहिँ छिट्टै आधा घन्टामा सिद्धिन्छ होला काम भनेको। अब भोलि हो बेरसम्मै लाग्यो, अँध्यारो हुन लागिसक्यो। अब म पुग्दाखेरि त झन् अझै अँध्यारो हुने भयो। यो अँध्यारोमा त भ्युजहरू पनि राम्रो देखिँदैन, के भिडियो बनाउनु है। आउँदाखेरि अघि आउँदाखेरिको बाटो हो फर्किने पनि, आउँदाखेरिको मात्र भए पनि हेरिदिनु होला। ल त गाइजहरू, अब झन् झन् अँध्यारो अँध्यारो हुँदै गयो। आजको लागि यत्तिकैमा इन्ड गर्नु पर्यो भिडियोको। नेक्स्ट भ्लगहरूमा अरू अरू ठाउँमा गएको बेलामा चाहिँ भेटौँला। आजलाई यति नै है त।